ल नमस्कार, thank you.
एउटा फोटो, ग्रुप फोटो हुन्छ है हाम्रो, यता फोटो हुन्छ। ड्रिम्स एम प्रोडक्सन टिम एउटा टिम यतातिर आउँ, यता एक ग्रुप पनि राख्नु न। हाम्रो अभियन्ताको एउटा अलग
लागु औषधकै कारण आफैमा बढ्न थाल्छ खटपटी। खानुहुन्न नानी बाबु गाँजा चरेस लागु औषधिको पोटी। खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। यो देशको सुन्दर भविष्य तिमीहरू नै हो। यो देशको सुन्दर भविष्य तिमीहरू नै हो। हाम्रो आशा हाम्रो भरोसा तिमीहरू नै हो। तिमीहरूले बाटो बिराए देशको नै मुटु दुख्छ कटकटी। तिमीहरूले बाटो बिराए देशको नै मुटु दुख्छ कटकटी। खानुहुन्न नानी बाबु गाँजा तमाक लागु औषधिको पोटी। खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि।
यो अभियानमा 148औं हप्तादेखि चाहिँ सबैभन्दा हाम्रो मुख्य कुरा भनेको हामीले अवेरनेस, यानि कि हामीले जनचेतना नै फैलाउने कार्यक्रमको लागि चाहिँ हामी लागि परेका छौँ। र हाम्रो स्पेसली हामीले टार्गेट गरेको सेगमेन्ट पनि हाम्रो आज जुन मिस्टर एन्ड मिस प्रोभिन्सियल आइडलका कन्टेस्टेन्ट भाइ बहिनीहरू आउनु भएको छ, तपाईँहरू जस्तो युथहरूलाई नै हामीले चाहिँ फोकस गरेर चाहिँ यो अभियान हामीले धरानको गल्ली गल्ली, हामीले धरानको हरेक नुक एन्ड कर्नर्समा चाहिँ गएर चाहिँ हामीले यो विभिन्न यस्तो जनचेतनाको चाहिँ हामीले मेसेजहरू दिने कार्यक्रम गरिरहेका छौँ। र आज म पनि एउटा इभेन्ट अर्गनाइजर भएको नाताले हामीले जति पनि धरानमा इभेन्ट्सहरू अर्गनाइज गर्छौँ, हामीले चाहिँ मेयर साहबको हाम्रो यो एन्टी ड्रग्स अवेरनेस प्रोग्राम र जनचेतना कार्यक्रममा चाहिँ जहिले पनि हाम्रो कन्टेस्टेन्टहरूलाई सहभागी गराउने गरेका छौँ। र यस्तै गरिकन हाम्रो शनिबारको श्रमदानको
निस्केर यहाँ आउनुभएको छ र उहाँले म केही कुरा राख्छु भनेर भन्नुभएकोलाई म उहाँलाई निमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ भूमिका बर्देवा, धरान 15। उहाँ चेलीलाई हार्दिक स्वागत गर्न चाहन्छु। भूमिका बर्देवाज्यूलाई।
सबैजनालाई म नमस्ते भन्न चाहन्छु। म चाहिँ एउटा एडिक्ट हो, अहिले एउटा रिकभरिङ एडिक्ट हो। अब मेरो लाइफ चाहिँ कस्तो भयो भन्दाखेरि सानोमा अब एउटा टिनेजले गर्दाखेरि घरमा ड्रगमा कसरी म फसेँ, आफ्नो जीवन मैले कसरी अब बिगारेँ त्यो कुराहरू होइन, मलाई कसैले पनि सिकाएन छोड्नु यति गाह्रो हुन्छ भनेर। कुलत र सङ्गत बनाइदियो, तर त्यो कुलतबाट कसरी निस्किनुपर्छ भन्ने त्यो कुरा मलाई सिकाएन क्या कसैले पनि क्या। आफ्नो लाइफ मैले कस्तो जीवन मैले कसरी बिताउनु पर्ने हो होइन, एउटा छोरी, एउटा जिम्मेवारी हुने व्यक्ति म होइन, किनभने समाजको एउटा छोरी हो नि त म होइन। त्यही छोरीले होइन एउटा ड्रगलाई लिएर सहारा बनेँ क्या म चाहिँ। त्यही देखिनँ क्या, किनभने मेरो ड्रगले गर्दाखेरि मलाई पुरै खाइसकेको रहेछ क्या ड्रगले क्या। म को हो भन्ने कुरा पनि मैले बिर्सिसकेको थिएँ क्या। त्यति साह्रो पाउँदो रहेछ कि एउटा ड्रगले चाहिँ होइन। अनि जब सानोमा मैले चुरोट खानु सिकेँ होइन, आफ्नै घरबाट हो होइन, ड्रग खानु सिकेँ आफ्नै घरबाट हो, ब्लेम पनि दिँदिनँ। किनभने मैले उहाँहरूलाई ब्लेम दिनु पनि मेरो लागि ठुलो भुल हो, किनभने मै हो नि त अगाडि बढ्ने खाने मान्छे होइन। अनि जब मैले स्टार्टिङहरू गर्दै गएँ, साथीहरू त्यस्तै भेट्दै गएँ होइन, लाइफ मेरो उल्टो भयो क्या। मैले जस्तो सोचेको थिएँ त्यस्तो पनि भएन क्या। मेरो पढाइ बिग्रियो, मेरो करियर बिग्रियो। केले गर्दाखेरि? मेरो ड्रगले गर्दाखेरि, मेरो बिहेभियर एटिट्युड, मेरो एडिक्सनले गर्दाखेरि होइन। अनि मलाई थाहा पनि थिएन एडिक्सन कतिसम्म हदसम्म जान्छ भनेर होइन, हदसम्म जान्छ भनेर। अब सोच्थेँ यसले त अब पुग्ने जति खाउँला होइन, नभए म बस्छुला भन्ने सोच्थेँ। तर यसको सिकले चाहिँ एकदम गाह्रो बनाउँदो रहेछ क्या। एक दिन दुई दिन तिन दिन गर्दै लगातार गर्दै गयो भने एउटा बानी बस्छ होइन। बानी बसेपछि एउटा छोड्नुलाई एकदम गाह्रो हुँदो रहेछ क्या। जति म तडपेको छु क्या छोड्नुको लागि क्या। अब सुरुमा म ऱ्याम्प गएँ, ऱ्याम्पमा म 15 महिना क्लिनभरि बसेँ है काठमाडौँको है, तर म आएर फेरि छुटेँ क्या। केले भन्दाखेरि मैले एनए प्रोग्राममा लिएकै थिइनँ क्या, एउटा कार्यक्रममा मैले लिएकै थिइनँ क्या, मनबाट म इच्छुक नै थिइनँ क्या। किन मेरो दिमाग पुरै ड्रगले खाइसकेको थियो नि त। हामी के सोच्छौँ भन्दाखेरि हामीले ड्रगलाई खाइरहेको हुन्छौँ भनेर होइन, तर कसम होला त्यस्तो सोच्नु हुँदैन रहेछ। किनभने ड्रगले चाहिँ हामीलाई उल्टै खाइरहेको हुँदो रहेछ क्या। पुरै शारीरिक, मानसिक, आध्यात्मिक, भावनात्मक रूपमा हामीलाई खाएको हुँदो रहेछ क्या होइन। कमजोर बनाइदिइहाल्ने अरूको अगाडि, त्यसको सहारा हामीलाई केही पनि हुँदैन।
हामीलाई के दिने पनि होइन, यसले हामीलाई के लिने पनि होइन क्या, होइन। म चाहिँ किन अहिले यहाँ आएर सेयरिङ गरेको भन्दा किनभने अरू दुर्व्यसनीहरूलाई पनि मेरो यो म्यासेज पुगोस् भन्न चाहन्छु क्या। किनभने म जस्तै पनि अरू पनि हुनुहुन्छ होइन, अरूहरूलाई पनि सुध्रिनु मन छ होला होइन, तर उहाँहरू सक्नु भएको छैन क्या, किनभने उहाँहरूलाई अझै पनि ड्रगले चेपिरहेको छ क्या, होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ म उहाँहरूलाई चाहिँ म्यासेज दिन चाहन्छु, यदि तपाईँहरूलाई गाह्रो भइरहेको छ भने आउनुहोस्, काउन्सिलिङ गर्नुहोस् होइन, जानुहोस्, मिटिङहरूमा जानुहोस्, प्रोग्रामहरूलाई लिनु, रिहेबिलिटेसन हुन्छ, रिहेबिलिटेसनमा गएर बस्नुहोस् होइन, प्रोग्रामलाई लिएर आफू ठिक भएर देखाउनुहोस् भन्न चाहन्छु क्या, होइन। किनभने ड्रगले जतिसम्म खायो खायो लास्टमा पार्छु भने जस्तै हामीले अहिले आएर सुध्रेर रिकभरी भएर पास्टलाई सम्झेर बस्नुभन्दा पास्टलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ क्या। हामीले त्यसलाई स्वीकारेर हामीले अगाडि बढेर मात्रै हाम्रो फ्युचर राम्रो देख्ने रहेछ क्या। हाम्रो भन्छ नि रिकभरी अफ गर्नुको लागि कति गाह्रो कठिनाइ सामना हुनसक्छ, तर हामी कहिले पनि गिभअप दिनु हुँदैन क्या। हाम्रो एडिक्टको भनेको कहिले गिभअप दिने, हार दिने मात्रै बानी छ नि त होइन। त्यही हार दिने बानीलाई चाहिँ हामीले सुधार्नु पऱ्यो क्या आजको दिनमा आएर। हामीले जतिसुकै स्ट्रगल गरे पनि होइन, हामीले चाहिँ नेभर गिभअप गर्नु पऱ्यो क्या। सबै कुराहरू पोसिबल नै छ क्या, नथिङ is impossible क्या, होइन। मलाई एउटा स्लोगन चाहिँ क्या मनपर्छ क्या, one drop is enough but 1000 drop is never enough। हाम्रो एडिक्टहरूलाई चाहिँ होइन एक फुकले पनि काफी अरे क्या, होइन, एकचोटि खाए पनि होइन, जतिले खाए पनि पुग्दैन अरे क्या। अनि मलाई यो कुराहरूले चाहिँ एकदम टच हुन्छ क्या मनमा क्या, किनभने जति समाजले मलाई थुकेको छ नि, जति समाजले मलाई नराम्रो भनेको छ नि, त्यही समाजको अगाडि म राम्रो भएर आज देखाउँछु भनेर त्यो माइन्ड लिएर अगाडि बढिरहेको छु क्या म, होइन। त्यसरी म अगाडि बढिरहेको छु क्या, किनभने एउटा छोरी मान्छेले जुन इज्जत मैले पहिला फालेर हिँडेँ नि होइन, त्यही इज्जत म पाउनु लागि स्ट्रगल गर्दैछु क्या। आज यो कार्यक्रमले मलाई होइन, यो अवेरनेस प्लेटफर्म होइन, अब एनए प्रोग्राम, 12 पाइला, टुबल स्टेप, ट्रेडिसन, यो सब मैले किन जीवनमा लिइरहेको छु भन्दाखेरि म सुध्रिनु मन छ नि त। मलाई मेरो एडिक्सनले मलाई नखाओस्, मेरो एडिक्सनले मलाई कमजोर नबनाओस्, मलाई लाचार नबनाओस् भनेर चाहिँ म आजको दिनमा सुध्रेर अगाडि बढेर मलाई यो समाजको यो जुन यो नेपालको लागि मलाई के गर्नु मन छ क्या, त्यतिसम्म म राम्रो हुनु प्रयास गर्छु क्या। मेरो अगाडि अझै पनि मेरो अगाडि मैले भोगेँ नि त, त्यही कारणले चाहिँ मलाई आजको दिनमा त्यो नसा अगाडि राख्दाखेरि पनि मलाई के सोच्छ भने मेरो विगत यस्तो थियो है, होइन, पछि गएर मैले फेरि नसा लिएँ भने मेरो विगत, मेरो झन् फ्युचर अझै बर्बाद हुन्छ है भनेर चाहिँ म नसालाई लिँदिनँ क्या। आफूलाई स्ट्रङ बनाएर आफूलाई कन्ट्रोल गर्नुपर्छ भनेर चाहिँ आफूलाई कन्ट्रोल गरेर राखेको छु होइन। अब म आजको दिनसम्म म नसारहित छु, मेरो क्लिन टाइम 21 महिना हो, 2 इयर्स रनिङमा छु होइन, भर्खर यहाँबाट पनि निस्केको हो। तर मलाई अझै पनि क्लिन हुनु मन छ, आफ्नो जिम्मेवारी आफ्नो भूमिका निभाउनुको लागि म त्यसको लागि मेरो समाजको लागि के गर्नु चाहन्छु भनेर त्यो सोच लिएर म अगाडि बढिरहेको छु। मेरो सेयरिङ सुनिदिनु भएको सबैलाई धन्यवाद। र यो म्यासेज चाहिँ म मेरो अरू सदस्यहरू, अरू दुर्व्यसनीहरूलाई चाहिँ पुऱ्याउन चाहन्छु होइन। यति भन्दै धन्यवाद तपाईँहरूलाई सुनिदिनु भएकोमा।
धन्यवाद हाम्रो चेली भूमिका बर्देवाज्यू। उहाँले आफ्नो जीवनको भोगाई, सानो उमेरमा धेरै कठिनाइहरू, लागु औषध दुर्व्यसनमा कसरी फस्यो र त्यसबाट कसरी रिकभर हुनुपर्छ भन्ने म्यासेज धरानको भानु चोक, धरानको मुटु भानु चोकबाट उहाँले संसारभरि मिडिया मार्फत सन्देश दिनुभयो। उहाँलाई यो साहस गर्नुभएकोमा सम्पूर्ण हाम्रो अभियन्ता लगायत उपस्थितिबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब सचेतनमूलक कविता लिएर आउनुहुन्छ हाम्रो अग्रज अभियन्ता दाई टिकाराम लिम्बुज्यूलाई म यहाँ निम्तो गर्न चाहन्छु। आदरणीय दाई टिकाराम लिम्बुज्यू।
धन्यवाद छ उद्घोषक प्रसाद भाइलाई र यहाँ उपस्थित रहनुभएका श्रम पिता, नगर पिता मेयर हर्क साम्पाङज्यू र हाम्रा पत्रकारज्यूहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय दाजु दिदी बहिनी दाजुभाइ सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते म भन्न चाहन्छु। र समय धेरै गइसकेको छ, त्यसैले म सरासर अब म कवितातिर जान चाहन्छु। मेरो कविताको शीर्षक नारी। त्यसमा मैले एउटा नारीको व्यथालाई अलिकति चित्रित गर्न खोजेको छु। नारी, म एउटी नारी समाजले दबाएको छ, म एउटी नारी समाजले दबाएको छ, कर्तव्य पथलाई सम्झेर जिम्मेवारी निभाउनु छ। कर्तव्य पथलाई सम्झेर ताल त्यस्तै छ, दिनभर कहाँ जान्छ पत्तो छैन, मध्यरातमा लरबराउँदै आँखा रातो बनाएर आउँछ। नसामा रमाउने ऊ उसकै दुनियाँमा मस्ती छ, नसामा रमाउने ऊ उसकै दुनियाँमा मस्ती छ, बरबराउँदै पलङमा आएर गम्र्याङ्गै लड्छ। सुन्दर जीवन अन्धकारमा चुर्लुम्म डुबेको छ, सुन्दर जीवन अन्धकारमा चुर्लुम्म डुबेको छ। हिजो कस्तो थिए आज सस्तो भएको, चसक्क मन दुखेको छ। कुरकुरोमा हात राखेर भाग्यलाई धिक्कार्नु छ। कुलत र कुसङ्गतले बिरेलाई बिगारेको छ, कुलत र कुसङ्गतले बिरेलाई बिगारेको छ। टुटे फुटेको भाग्यलाई सम्हालेर बाँच्नु परेको छ। जिम्मेवारी पर्खाल सरी थामी नसक्नु छ, जिम्मेवारी पर्खाल सरी थामी नसक्नु छ। काखभरि बालबच्चा पीडा जति सहेर बाँच्नु परेको छ, काखभरि बालबच्चा पीडा जति सहेर हाँस्नु परेको छ। बिरेको आफ्नै पारा छ, दिनभर नसाको खोजीमा भौतारिएर हिँड्छ। ताल न बेतालको जिन्दगी बेकनास ताल जस्तो छ, ताल न बेतालको जिन्दगी बेकनास ताल जस्तो छ। न त यो कलकल बग्छ, लडेर न तल झर्छ, अल्झिएर एकै ठाउँमा बसेको छ। न त यसको कुनै गन्तव्य छ, बस एउटै अटल विश्वास छ। त्यही विश्वासको सानो त्यान्द्रोमा अड्किएको जिन्दगी आँसु पिएर हाँस्न बाध्य छ। त्यही विश्वासको सानो त्यान्द्रोमा अड्किएको जिन्दगी आँसु पिएर हाँस्न बाध्य छ, आँसु पिएर हाँस्न बाध्य छ। धन्यवाद। जय धरान।
धन्यवाद।
लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक प्रदर्शनमा छौँ। यो कार्यक्रम इन्फर्मल्ली हुने गर्छ, यसमा खास भाषणहरू हुँदैन, कलाहरू है, गीतहरू, कविताहरू वाचन हुन्छन् यहाँ। र यो एक खालको चाहिँ नि अनौठो खालको कार्यक्रम हो। र यो कार्यक्रममा हामी धेरै लामो समयदेखि आबद्ध छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जो जतिले चाहिँ यो सुरुवाती दिनदेखि अलिकति वर वर आउँदा हुन्छ, उता ट्राफिक जाम पनि भइरहेको होला। सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जतिले चाहिँ हामीलाई साथ सहयोग गर्दै आइराख्नु भएको छ। म त्यहाँ हाम्रो त्यो भूमिका बर्देवा बहिनीलाई हेर्न चाहन्छु, त्यहाँ बस्नुहोस् तपाईँ, त्यहाँ बस्नुहोस्। र अब भयो, अब भयो, धेरै धेरै वर नआउनु है। ल हो, त्यतिकै ठिक छ। सुनिन्छ? सुनिनु पर्यो त्यो है, सुनिनु पर्यो। र यो अभियान हाम्रो चाहिँ अत्यन्तै कलात्मक अभियान पनि हो। यो अभियानमा सुधारबारमा अब अरूको त म ग्यारेन्टी लिन्न, म चाहिँ प्रत्येक सुधारबार, शुक्रबारलाई सुधारबार भन्छौँ के अरे, प्रत्येक सुधारबार चाहिँ म चाहिँ आफ्नो राष्ट्रिय पोसाक, स्वजातीय पोसाकमा हुन्छु। र तपाईँहरूलाई पनि म होइन इन्करेज गर्न चाहन्छु, तपाईँहरू पनि यस्तै पोसाकमा सजिएर आउनु होला, जस्तै यहाँ हाम्रो दिदीबहिनीलाई हामीले देखिराखेका छौँ है। मात्रै पहिरनु पर्छ भन्ने मान्यता भन्दा माथि उठेर यस्तो खालको पोसाकमा विद्यालयमा पनि विद्यार्थीहरूलाई आउन दिनु भनेर हामीले निर्देशन दिएका छौँ। र विद्यालयमा पनि होइन एभ्री फ्राइडे यही खालको पोसाकमा जान पाइन्छ, विद्यार्थीहरू जान सक्छन्। यो सानो बालिकालाई मैले यता बोलाउन चाहेँ, यता आउनु त नानी, यता आउनु न, यता आउनु, ओ यहाँ आउनु है। ल thank you. ल है, यस्ता नानीहरूलाई हामीले सिकाउनु पर्ने हुन्छ है, यस्ता नानीहरूलाई हामीले सिकाउनु पर्ने हुन्छ। हाम्रो कल्चरल ड्रेस कस्तो हुन्छ, कसरी लगाउने भन्ने कुराहरू सिकाउनु पर्ने हुन्छ। र कसको छोरी, कसको छोरी
कोपिला लिम्बू।
आउनु भएको छ? त्यहाँ आउनु भएको छ? छैन, छैन। कोसँग आउनु भएको? कसले लिएको? हात उठाउँ त, कसले लिएको? राधिका, राधिका के अरे हाम्रो म्यामलाई पनि धन्यवाद छ, उहाँले यसरी जाउँ भनेर ल्याउनु भएछ। हो, this is the culture है। यो लागु औषध दुर्व्यसनको अभियान त छँदैछ, मूलभूत त त्यही मेसेज हो। साथसाथै एभ्री फ्राइडे जुन हुन्छ त्यो कार्यक्रम चाहिँ यो पनि हो है फेरि। त्यसले गर्दाखेरि म यो अभियानको बारेमा पनि मैले चाहिँ जानकारी गराउन चाहेँ। अब कुरा आयो सुधार्ने कुरा, सुध्रिने कुरा है। को सुध्रिने, कसले सुधार्ने, किन सुध्रिनु पर्ने, सुध्रिनु भनेको के हो, बिग्रिनु के रहेछ भन्ने बारेमा हामीले छलफल गर्नुपर्छ, थुप्रो छलफल। लागु औषध दुर्व्यसन, ड्रग एब्युज, ड्रग एडिक्सन, यो चाहिँ धरानको एक्लो नभएर, नेपालकै मात्रै नभएर विश्वकै एउटा चाहिँ ठुलो समस्या हो। नसामा लिप्त भएर समय बिताउने, जीवन बिताउने जुन एक खालको चाहिँ विकृति छ, त्यो विकृतिलाई लागु औषध दुर्व्यसन भनेर हामी भन्छौँ। अब लागु औषध दुर्व्यसनबाट युवालाई कसरी बचाउने भन्ने बारेमा हामी सोचिरहन्छौँ, बोलिरहन्छौँ, जानेको कुरा गरिरहन्छौँ, नजानेको कुरा पनि सिकेर भए पनि गर्छौँ। यो अभियानमा नर्मल्ली हामी लागु औषध सेवन गर्नु हुँदैन भन्ने चेतना फैलाउँछौँ। विद्यालयका विद्यार्थीहरूलाई पनि यसरी भेला गर्छौँ र म सेवन गर्दिनँ र अरूलाई पनि गराउँदिनँ भनेर चाहिँ कमिट गर्न लाउँछौँ। यहाँ मैले देख्दैछु धेरै युवाहरू आउनु भएको छ, किशोर किशोरीहरू, टिनेजर्स है। उहाँहरूले पनि त्यो पक्रेर यसो बसिराख्नु भएको हो। उहाँहरूले एकचोटि यसरी उभिसकेपछि भरे गएर होइन ड्रग्स युज गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। गर्नुहुन्छ त? अलि साह्रो बोल्नु, नलजाइकन, क्या लजाइरहनु गर्नुहुन्छ त? गर्नु है, नगर्नु ठुलो कुरो हो, युज नगर्नु ठुलो कुरो हो। युज गरिसकेर त्यो तपाईँको चाहिँ नि चिप्लोमा, लेउमा जो पनि चिप्लिन्छ भने जस्तो टिनेजमा जो पनि तपाईँको चाहिँ नि गलत सङ्गतको कारणले मिस्टेक गर्न सक्ने सम्भावनामा, जोखिममा जो पनि हुन्छ। र मिस्टेक भएर चिप्लेर फेरि लडेर उठेर आउनु ठुलो कुरो हो है। लडेर उठ्दै उठ्दै लडीबडी खेल्दै उठ्दै उठ्दै जानु भन्दा त्यो लडिसकेको मान्छे फेरि उठेर आउनु ठुलो कुरो हो। लागु औषध दुर्व्यसन एउटा सामाजिक समस्या हो, यो समाजमा छ है। यो एउटा व्यक्तिको मात्रै समस्या होइन, यो एउटा तपाईँको चाहिँ नि सानो टोलको मात्रै समस्या नभएर यो पुरा संसारकै एउटा समस्याको रूपमा अहिले देखा पर्यो। त्यो समस्यासँग हामी जुझ्दैछौँ। अभियानको कानुनी उपचारको माध्यमबाट जुझ्दैछौँ, विभिन्न तरिकाले चाहिँ हामी जुधिरहेका छौँ। हामी तपाईँ सबैजना मिलेर यो अभियानमा हामी सबै सक्रिय भएर नलागुन्जेलसम्म लागु औषधले जहिले पनि हामीलाई पीडित बनाइ नै रहन्छ। अब लागु औषध सेवन गर्नु होइन, र लागु औषध सेवन मैले गरेँ, म अब सुध्रन्छु, म सुध्रेर आउँछु भनेर त्यो एउटा कन्फेस गर्नु ठुलो कुरो हो। फेरि जो कोहीले त्यो भन्न सक्दैन। त्यसले गर्दाखेरि आज आफ्नो अनुभवबाट बोल्नु है, म चाहिँ दुर्व्यसनमा नफसेको कारणले मेरो ज्ञान मात्रै हो, म बोल्दै गरेको ज्ञान मात्रै हो। नलेज भन्ने कुरा किताबमा पढेर पनि पाइन्छ, अरूको कुरा सुनेर पनि पाइन्छ, शिक्षकको कुरा सुनेर पनि पाइन्छ, तर अनुभव भन्ने कुरा चाहिँ पक्का त्यहाँ भोगेर मात्रै पाइन्छ। त्यो अनुभवको कुरा उहाँले गर्नुभयो, त्यो अनुभवको कुरा गर्नलाई ठुलो हिम्मत चाहिन्छ। एउटा छोरी मान्छेले होइन मास्क खोलेर म चाहिँ यस्तो यस्तो तरिकाले म चाहिँ नि मिस्टेक गरेँ, मैले साथीभाइको कारणले, विभिन्न कारणले अब म तपाईँको चाहिँ सुधारको बाटोमा आएको छु, देशको लागि केही गर्न चाहन्छु भनेर चाहिँ भन्नु भनेको त्यो एउटा ठुलो कुरा हो। उहाँले एउटा लडाइँ जितेर आउनुभएको छ भन्ने मलाई लागेको छ है। त्यो अर्थमा उहाँलाई हार्दिक तपाईँको चाहिँ नि बधाई दिनुपर्छ र मैले उहाँलाई सम्मान पनि गर्न चाहेँ, एउटा खदा ल्याउन लागेको छु। ल यता आउनुहोस् तपाईँ है। किन यो खदा मैले उहाँलाई लगाइदिएको भनेको भने उहाँले एउटा लडाइँ जितेर आउनुभएको छ होइन। लागु औषध विरुद्धको लडाइँ, लागु औषधसँग फाइट गर्नु भनेको is not easy thing है, सजिलो कुरा होइन। र तपाईँलाई मैले होइन भानु चोकमा मैले चाहिँ नि उहाँलाई खदा लगाइदिएको छु, यतापट्टि उभिनको लागि मैले अनुरोध गरेँ। र उहाँ जस्तै है, हेर्नु त है, देशको भविष्य हो नि त उहाँहरू, होइन र? उतापट्टि उभिने नानी र यतापट्टि उहाँ एउटै उमेरको हुनुहुन्छ। अब उहाँ त्यसरी चाहिँ नि चिप्लिनु भएछ, चिप्लेर लड्नु भएछ, लडेर अब उठेर आउनु भएको छ। उहाँलाई समाजले स्वागत गर्ने कि नगर्ने, सम्मान गर्ने कि नगर्ने? हो, यो समाजसँग फाइट गरेर अब म यता जाँदिनँ, that's not the right way. मैले अनुभव गरेँ है, साह्रो भयो मलाई, त्यहाँबाट निस्किनु अत्यन्तै साह्रो भयो, तर म अब निस्किसकेँ, म त्यहाँ जाँदिनँ भनेर जो उहाँ आउनुभएको छ है, उहाँ जस्तो साहसी युवाको खाँचो छ। वास्तवमा हाम्रो यो चाहिँ नि 148औं हप्ता चाहिँ यसरी नगर प्रमुख भएर पनि खासमा यो गरिरहन आवश्यक छैन। नेपालमा अरू मेयरले गर्दैन, देख्नु भएको छ कसैले गरेको छैन नि। तर म चिन्तित छु है, चिन्तित छु, देशको भविष्यका लागि चिन्तित छु। देशको भविष्य भनेको के हो त? ढुङ्गा र माटो मात्रै हो त, बिरुवा मात्रै हो त, भूगोल मात्रै हो त? होइन नि। देशको भविष्य भनेको यस्ता नानीहरू हुन्। तपाईँहरूको भविष्यका लागि चिन्तित भएर कुदिरहेको। आज 148औं हप्तामा एकजना मान्छे साहस गरेर आउनुभयो, भानु चोकैमा आउनुभयो है। सबै युवाहरूलाई भन्न चाहन्छु, आउनुहोस् तपाईँहरू खुलेर, will help you, हामी सहयोग गर्छौँ है। तपाईँहरूको छैन औषधि उपचारको सहयोग गर्नुपर्ने कि बजेट बनाएर राखेको छु मैले, तर कोही लिन आएन अहिलेसम्म, एक दुईजना बाहेक है। तपाईँहरू जस्ता मान्छेहरू आउनुपर्छ। तपाईँलाई पनि म भन्न चाहन्छु, तपाईँ अब श्रमदानको अभियानमा पनि आउनु। श्रमदानको अभियान भनेको देशभक्तिको अभियान हो त्यो है। जसलाई देशको माया लाग्छ उसले मात्रै देशको लागि दिनभरि ढुङ्गा बोक्ने हो। जसलाई देश खल्लीबल्ली छ, जो स्वार्थी छ, लोभी छ, त्यसले चाहिँ श्रमदान गर्दैन। म श्रमदानको अभियानमा पनि भोलि म तपाईँलाई देख्न चाहन्छु। म आएँ मामा भनेर मलाई भन्नु, एउटा श्रमदाताको टी सर्ट पनि म दिनेछु है। हाम्रो तर्फबाट तपाईँलाई उच्च सम्मान छ है। एउटा ठुलो लडाइँ जितेर तपाईँ आएको जस्तो मैले चाहिँ यहाँ महसुस गरिरहेको छु। कतिलाई लाग्ला यो भन्ला त्यो भन्ला, तर मैले चाहिँ त्यसरी यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु मिडिया मार्फत, कोही कसै तपाईँको चाहिँ युवा त्यो बाटोमा लाग्नु भएको छ भने, जसरी उहाँले आज होइन तपाईँको चाहिँ म बाहिर निस्केँ, म त्यता जाँदिनँ कमेन्ट गर्नुभयो, त्यसरी कमेन्ट गर्न आउनुहोस् तपाईँहरू। म सबैजनालाई अनुरोध गर्न चाहन्छु मिडिया मार्फत। र यहाँ उपस्थित हामी जे जति भेला भएका छौँ है, यहाँ अभियान दाजुहरूदेखि लिएर कर्मचारीदेखि लिएर प्रहरी, हामी पत्रकार सबैजना छौँ। तपाईँहरूलाई पनि मेटिएछौँ, फेरि भन्न लाउँछु, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, सब गरौँ सबै मिली बनाऊ यो देश है। त्यो गीत हो हाम्रो, तर गीत गाउनु मात्रै ठुलो कुरो होइन, बुझ्नु ठुलो कुरो हो है। हाम्रो धरती गरौँ सबै मिलेर, फेरि एकजनाले मात्रै गरेर हुँदैन है, केही हजार मान्छेले मात्रै गरेर हुँदैन। 3 करोड नेपालीले 6 करोड हात चलाएर श्रम गर्नुपर्छ, अनि त्यसले बनाउँछ देश। भन्न खोज्दैछ, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्चाएर आफूलाई होइन। एभ्री डे हामी बेटर हुने हो है। Better than yesterday, tomorrow should be better than today. हिजोभन्दा आज राम्रो हुनु पर्यो, आजभन्दा भोलि राम्रो हुनु पर्यो। राम्रो हुने सुधारिने प्रक्रियालाई नै हामी विकास भन्छौँ। अरूलाई गाली गरेर बन्छ देश? बन्दैन होइन। तपाईँले ल छिमेकीलाई 6 महिना गाली गर्नु, छिमेकीले तपाईँलाई 6 महिना गाली गर्छ, के बन्छ देश? बन्छ त? बन्दैन है। तपाईँको छिमेकीसँग मिलेर काम गर्नुभयो भने कमसेकम तपाईँको टोल सरसफाइ हुने होला है, तपाईँको टोलमा सानोतिनो भए पनि विकास हुने होला, त्यो चिज। र यी गीतहरू छन् हाम्रो, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आश, विदेशीले चाइनिजले बनाइदिँदैन नेपालीको साथ, भारतीयले बनाइदिँदैन हाम्रो देशको साथ। बनाउँछ त? हो। यदि हामीले बनाएनौँ भने हाम्रो नेपाल, हामी नेपालीले बनाएनौँ भने अरूले बनाउनेवाला छैन। त्यसले गर्दाखेरि ऋण ल्याउँछु म एडिबीबाट, वर्ल्ड ब्याङ्कबाट, अनि बाटो बनाउँछु, अनि चाहिँ विभिन्न खालको खानेपानी ल्याउँछु भन्ने खालको त्यो तपाईँको परनिर्भर त्यो चेतनै होइन। परनिर्भर सोच पनि त्याग्नुपर्छ, हामी आफैले गर्ने हो।
त्यो उद्घोषका साथ हामी लाग्नुपर्छ। र दुर्व्यसनमा फसेका युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू म कहाँ आउनुहोस्, म काउन्सिलिङ गर्छु। I can motivate, I can encourage है, and I can lead you to the right way भनेर भन्नु मन लाग्छ, होइन? भन्नु मन लाग्छ। यो के कन्सर्ट के अरे कन्टेस्ट अरे, यो अलिकति भनौँ त, के कन्टेस्ट हो हजुर? ल ल, त्यो चिज चाहिँ नि तपाईँहरूले चाहिँ यहाँनिर लिएर आउनु भएको रहेछ, होइन? तपाईँहरूलाई धेरै धेरै बधाई छ। हो, त्यसरी आइडल बन्नुपर्छ है। तर जति नै एकछिन थियो, जति नै आइडल बने पनि एकछिन ल, एकछिन नाच्नुपर्छ दुई भाइ, एकछिन नाच्नुपर्छ, म एकछिन बोलिहाल्छु। जति नै ठुलो आइडल बने पनि जे बने पनि भात खानुपर्छ कि पर्दैन? भात कहाँबाट आउँछ? माटोबाट, माटोबाट है। यो कुरा कहिले बिर्सिनु हुँदैन है। जति नै ठुलो आइडल बने पनि, जति नै ठुलो विद्वान बने पनि, जति नै ठुलो नेता बने पनि, जति नै ठुलो बिजनेसम्यान बने पनि, जे नै बन्नुहोस् न तपाईँ, भरे भात खानुपर्छ। त्यो भात माटोबाट आउँछ। त्यसले गर्दाखेरि माटो छुने कर्म सबैभन्दा ठुलो कर्म हो। माटो छुने कर्म, पसिना बगाउने कर्म सबैभन्दा ठुलो कर्म हो। यहाँनिर चाहिँ तमाम सफारी र टेम्पो चालक साथीहरूलाई पनि हार्दिक सलाम गर्न चाहन्छु। कमसेकम पसिना बगाइराख्नु भएको छ नि तपाईँले, छैन? छ है। दलाली गरेर खानु पापको काम हो, त्यो पाप, पाप। दलाली गर्नु के अरे? पाप। गफ गरेर खाने क्या, फोनको भरमा 1 लाख रुपियाँ पकाउने गरेर है। अब नेपालमा कोही पनि दलाल बन्दैन है, श्रमिक बन्छ, किसान बन्छ। हर्क साम्पाङ सबभन्दा ठुलो किसान हो धरानको, म भन्नु सबभन्दा ठुलो श्रमदाता हो, म सबभन्दा ठुलो श्रमिक हो। अहिले पनि कोका कोलाको फायर ल्याम्प बनाएर पसिनै पसिना आइराखेको छ, छेउमा नआउनु गनाउँछ होइन, गनाइराखेको छ। पसिनाको बास्ना भन्दा, त्यो सुवास भन्दा राम्रो अत्तर संसारमा कुनै पनि छैन। त्यसले गर्दाखेरि पसिना बगाउनुपर्छ, पसिना बगाउनेलाई सम्मान गर्नुपर्छ भन्ने मनोविज्ञान हामीले सिकेर गर्नुपर्छ। आज म सबैजनालाई त्यो भन्न चाहन्छु। अब धेरै कुरा भनिरहँ भने रात पर्छ, एकछिन फेरि भात खानुपर्छ, अघि भने जस्तो होइन। भात त्यसै फेरि पाक्दैन गफले। म त यहाँ गफ लगाउने त 12 बजाइदिन्छु, अझै धेरै ठुलो भिड जम्मा गर्नु होइन। तर किनभने गफै गरेर आएको मान्छे हो नि त होइन। चुनाव लड्दा त अब भाषणै गरेर जिते हो, भाषणले देश बन्छ, त्यसले गर्दा भाषण अब गर्दिनँ है। केले बन्छ देश? श्रमले। भोलि के हो? श्रमबार। भोलि के गर्छौँ ल भन्नुहोस् त? श्रम गर्छौँ। यहाँ उभिनेहरू पनि सबैजना हामी आयौँ भनेर आउनु होला। अलिअलि पाइप तान्नुपर्छ है, अलिअलि पाइप तान्नुपर्छ कि नतानु? तान्नुपर्छ है। यो भान्जी पनि आउँछ उसको साथीहरू लिएर है। अब हामी श्रम गर्छौँ, श्रम बेसरी बेसरी काम गर्नुपर्छ। काम त गरेको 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 पछि पछि त रातभरि पनि गर्नुपर्छ। अहिले त ठिक ठिकै गर्दैछौँ होइन, पछि त के हो के हो, काम यसरी गर्नु। यो भानुचोकमा सरसफाइ गर्ने टिम पनि छ नि यहाँ, छैन? को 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 हो? ल यता आउनु त, खतरा युवा हुनुहुन्छ उहाँ, भर्खरको होइन, भर्खरको हुनुहुन्छ होइन। ऊ ल हेर्नु उहाँ बिचरा भन्दिनँ, बिचरा भन्दिनँ है। उहाँ जहिले आएर यहाँ भानुचोकमा फोहोर मैला टिप्नुहुन्छ, मै जस्तो भाग्य त लिएरै आएको छ दाइले पनि मै जस्तो होइन। भन्नुको मतलब यहाँ म के भन्दैछु भने यहाँनिर सरसफाइमा ध्यान दिउँ, यता दोकाने व्यवसायी व्यापारीहरूले पनि ध्यान दिउँ, खालि पैसै मात्रै नगनिराख्नु हावामा होइन। 5 रुपियाँ यसो फाइदा हुन्छ कि भनिराख्दा भरे त्यहाँ फोहोर छ भने प्रहरीले खिचेर लिएर 5000 तिर्नु पाइन्छ कि। त्यसले गर्दा आफ्नो दोकान अगाडि फोहोर फाल्ने चलन बन्द गरौँ। तपाईँको कमारा कोही पनि छैन यहाँ, ट्याक्स तिर्यो भन्दैमा फोहोर गर्न पाइन्छ र? पाइँदैन है। मैले गरेको, मैले त्यो गरेको होइन नभन्नु, जसले गरेको होस् न, हामीले सफा गर्छौँ त। खोइ मैले अहिलेसम्म मैले फोहोर नगरेको यत्रो टिपिरहेको छु। अहिले मैले एउटा हाजमोलाको खोल यहाँ टिपेँ कि टिपिनँ? टिपेँ कि टिपिनँ? त्यो हाजमोला मैले खाएको हो त? त्यो हाजमोलाको खोल टिप्दा म सानो भइहालेँ हो। सरसफाइ गर्ने मान्छे सानो मान्छे होइन है, बरु फोहोर फाल्ने मान्छे सानो मान्छे। यहाँ सरसफाइमा अभियानमा तपाईँको चाहिँ जोडिनु हुने हाम्रा एमके बाङ्गेलजी लगायत चाहिँ सम्पूर्ण उहाँको एउटा चाहिँ टिम छ है। म पनि आउँछु घरिघरि, तर बिहानै टिपिरहेको हुन्छ, त्यसले गर्दा कति बिहान बेलुकै टिपौँ भनेर यहाँ चाहिँ घरि त्यति म नियमित आउँदिनँ, तर यहाँ पनि सरसफाइ गर्ने टोली एउटा छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनाले मिलेर सरसफाइ गरिराख्नु भएको छ। सबैको मलाई सहयोगको खाँचो छ है। म एउटा चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भने बाटो देखाउने मान्छे मात्रै हो। त्यो बाटोमा तपाईँहरू हिँड्नु पर्यो है, त्यो बाटोमा हिँड्नु पर्यो, सुधारको बाटोमा हिँड्नु पर्यो, सरसफाइको बाटोमा हिँड्नु पर्यो, श्रमदानको बाटोमा हिँड्नु पर्यो होइन, विभिन्न खालका चेतना फैलाउने कामहरूमा हिँड्नु पर्यो, थुप्रै काममा हामी हिँड्नुपर्छ। हामी तयार छौँ? ल त्यसो भने सबैजनालाई धन्यवाद भन्न चाहन्छु र आजको चाहिँ यो भेलामा सबैजना जे जति हामी समय दिएर यहाँ सहभागी भएका छौँ सबैलाई धन्यवाद दिँदै भोलिको श्रमबार बृहत हुनुपर्छ। बग्गरमा ढुङ्गा भन्दा धेरै मान्छे, के रे ढुङ्गा भन्दा धेरै मान्छे विष्णु बाटोमा जाने टोलदेखि तलतिर छ, पक्कै हुनुपर्छ मान्छे। काम नाथे त्यहाँ थुप्रो छ है, कति किलोमिटर पाइप छ, एक घन्टामा उठाइसक्छ। तयार हो? हो, यस्तो हुनु पर्यो नि। देश त्यसै बन्छ, हावामा गफ गरेर यी भनेर रुइराखेर बन्छ, बन्छ देश रुइराखेर है, एकैछिनमा फटाक पुरो गरिहाल्छ त्यो चिज। त्यो बनाइसकेपछि यता हामी पार्कहरू बनाउनुतिर पनि लाग्छौँ, त्यहाँ पनि फेरि मान्छे खतरा होला। आम्मामामा, काम बिना त यहाँ कोही बस्नै हुँदैन। अब पछि पछि त त्यस्तो नियम लागु भयो होइन। पसिना पसिना खलखल, मुटु ढुक ढुक, पसिन र पसिन, हास्याङ र फस्याङ होइन, हस्याङ र हस्याङ र फस्याङ भएकै छैन अनि बिराम भइँदैन त। मुटु ढुक ढुक भयो भने चाहिँ त्यो मुटुको त्यो नसाभित्र भएको कोलेस्ट्रोलहरू होइन, त्यो भएन भने चाहिँ त्यसले जाम भएर हार्ट एट्याक हुने हो क्या। मुटु ढुक ढुक हुनुपर्छ 24 घन्टामा एकचोटि चिटचिट पसिना आएको हुनुपर्छ, खलखली आएको अझै राम्रो, अथवा चिटचिट पसिना चाहिँ आएकै हुनुपर्छ। त्यो चिज काम गरेर पसिना निकाल्नु हुन त जिममा पनि निस्किन्छ है, तर काम गरेर निकाल्नु पसिना, त्यो जाँगर हुनु पर्यो। जाँगर छ युवाहरूको सुन्छु, तपाईँ भयो, तपाईँको त छ, यता सुन्छु तपाईँहरूको जाँगर छ हो। साह्रो खुसी लाग्यो आज युवाहरू साह्रो छ भन्ने हुनुहुन्छ। धन्यवाद छ युवाहरू सबैलाई। यति भन्न।